हेलो अनि नमस्ते everyone, it's me Prerna and welcome to my vlog. अनि आजको भ्लग चाहिँ मैले सुरु गरेको किनकि मम्मी यता हुनुहुन्छ अनि ऊ उता भाइहरू छन्। आज चाहिँ हामी मेरो स्कुल जानु लागेको, हिजो हामी गएको थियौँ अनि इक्जाम नभएर आज जानु लागेको। अब आज इक्जाम हुन्छ अनि इक्जाम दिने हो। अब हेरौँ कस्तो हुन्छ। यहाँ चाहिँ मेरो मम्मी।
यत्रो दिन मोबाइलको केही उसको समस्याको कारणले भ्लग आउन सकिनँ, त्यसको लागि सरी।
ओके, यस्तो घाम छ के भन्ने, यस्तो चर्को घाम छ, हिँड्न नि नसकिने गरी छ। त्यही पनि हामी जान लागेको छौँ किनकि अब इक्जाम हो, अब जानै पऱ्यो इक्जाम दिनलाई। त्यही भएर अब यहाँदेखि हिँड्दै जान्छौँ, उता चोकमा पुगेपछि अटोमा जान्छौँ।
6:30 बजीदेखि घाम लाग्यो, बिहान 7 बजीदेखि घाम लाग्यो।
बिहान 7 बजेदेखि यस्तो चर्को घाम लाग्छ। अब झन् अझै गर्मीको धेरै आएको पनि छैन, अब गर्मी आयो भने त मरिन्छ, हिँड्न नि सकिन्न। अनि अटोमा गएपछि भेट्छु। ऊ उहाँज्यूको अहिलेसम्म दुईचोटिलाई सुत्कियो।
यस्तो जुत्ताले नि होइन मासु खायो त।
ओइ क्रिन्जल रुक। आज चाहिँ क्रिन्जल पनि जानु लाग्यो हामीसँग, किनभने उनको मम्मी यताबाट काममा जानुभयो साइकलमा, उसलाई चाहिँ उतातिर हामी हाम्रो मेरो काम गर्ने ठाउँतिर पुऱ्याइदिनु है भनेर भन्नुभएको थियो। त्यो भएर यता चाहिँ हाम्रो रोडमा कन्स्ट्रक्सनहरू चलिरह, त्यही भएर यस्तो छ, बाटो पुरै बिग्रेछ। त्यही भएर यता गाडीहरू आउन्न, त्यही भएर हामी चोकमा गएर त्यहाँबाट अटो लिन्छौँ।
ल त गाइस, आइयो मणिग्राम। अब हिँड्दैछौँ बाटोमा यसरी। कति धेरै मान्छेहरू इक्जाम दिन जाँदै हुनुहुन्छ, केटाकेटीहरू थुप्रै हुनुहुन्छ। यता पछाडिपट्टि पनि हुनुहुन्छ, अरू पनि बाटोमा छौँ। हेर्नुहोस् है, बाटैदेखिबाट यसरी लाग्यो लाइन, हिँडिरहेको सबै झोला समात्दै हिँड्दै गरेछन् इक्जाम दिनको लागि, टेस्ट दिनको लागि। अब मेरो छोरी के हुने हो घाममा यस्तो। ल हेर्नुहोस् गाइस, कति गाडीको लाइन लाग्यो स्कुलमा भर्ना गर्न आउनेहरू। हेर्नु कति लाइन लाग्यो। ए हेर्नु त बाहिरै भित्र कस्तो होला। ल हेर्नु गाइस, भिड। अब हाम्रो केटीको 72 क्लासमा जाँदैछ। अब कहाँ त होला त्यो 72। गाइस कति भिड छ हेर्नु त, कति भिड छ मान्छेहरू। स्कुलबाट आयो, दिनदिनै दिनदिनै स्कुल आउन परेछ, के गर्ने।
अब भोलि फेरि स्कुल आउने हो,
फेरि भोलि फेरि स्कुल आउनु परेछ। हिजो आयो केटाकेटी चुना लगायो, आज आयो चुना लगायो, अब भोलि फेरि कति लगाउने हो, हैरान गर्नु लाग्यो यिनीहरूले। ए खाँदै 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 हिँड्दै अब टेस्ट पनि दियो। अब के आउने हो के हुने हो भोलि थाहा हुन्छ। अहिले चाहिँ लाग्दै हो घरतिर। ल त गाइस, अब आइयो फेरि घरतिर, बाटोमा हिँड्दैछौँ। यस्तो घामले पागल भएर मर्न लागिसक्यो गाइस। हेर्नु हालत कस्तो भयो। यस्तो घाम छ, यस्तो घाम छ। मेरो बुढाले कसरी काम गर्यो होला। आइयो हाम्रो सुपुत्री यहाँ सुतिरहेछ है चङ्रङ्ग। ल यहाँ बाबाआमा सुत्न छ। अब यतातिर एकछिन लाग्न पर्यो। तरकारी खेती लगाएको, तरकारीहरू लगाएकै अलिअलि उम्रिरहेछ, टुसा टुसा पलाइरहेछ तरकारीहरू। अर्काको के गर्ने, आफ्नो खेतहरू छैन, बारी छैन, अर्काको उसमा घरेलीमा यसरी तरकारी लगाइरहेछ गाइस, उम्रिरहेछ तरकारीहरू।
मकैहरू। यो हाम्रो पुरानो पहिलाको पुरानो धारा हो, यहीँबाट पानी पिइन्थ्यो। अहिले सबैले आफ्नो आफ्नो घरमा धारा लगेको कारणले गर्दा यहाँ अहिले कसैले चलाउँदैन, त्यही भएर यस्तो छ यसको हालत। अनि यसको घर जाँदैछु म एकछिन। ल हेर्नुहोस् यी केटीहरूको फुलबारी अहिले झन् चिटिक्कै बनाएको छ, आफैले ढलाई सलाई गरेर ल लरक्कै पारेछ है। एउटाले बल्ल झाडु लगाइदिएपछि हाम्रो बाबुले गिटार बजाउँदै, ल बाबु गिटार बजा त। अर्को डन बाबु ओ किम जेन किम जेन। ल गायककारहरू गायकारै गायकार भइसक्यो यो घर सबै। आइज दिदीहरूको चाबीहरू पनि त्यहीँ राख ल आइज। ल अब लागि गाइस, अब खानासाना खानु पऱ्यो एकछिन, फेरि त्यसपछि फेरि एकछिन केटालाई मोबाइल हेर्न दिनु पऱ्यो। गाइस केटाकेटीहरूको खेलाइ खुट्टा बाँधेर त्यसलाई बोकेर दगुर्न अघि चाहिँ किनजनलाई। गाइस यहाँ अलिअलि सब्जी लगाएको छु, यहाँ अलिअलि पानी हाल्नु पर्यो। दिनभरि घामले चिक्रिक्कै पार्छ, अलिअलि पानी हाल्नु पर्यो। अब साँझ पर्यो, दिनभरिको घामले बिचराहरूलाई तिर्खा पनि लाग्यो होला। ए बिरुवाहरू उम्रिरहेछ, एक हप्ता भयो यो बिरुवाहरू लिएर लगाएको नि, एक हप्ता भइसक्यो। एक पाउलाई पनि 60-70 रुपियाँ भन्न लाग्यो, 50, 60, 70 भन्छ गाइस। के गर्ने, नखाए पनि नहुने, हप्तामा दुईचोटि बजार जानुपर्छ, घर परिवार धेरै भएपछि छेउ पनि हुन्न। पाउ तरकारी ल्यायो भने छेउ नि हुन्न, आधा किलो जति बोकेर आउनुपर्छ। एउटा मात्रै तरकारी ल्याएर एक दिन मात्रै खाएर भएन, गाह्रो छ नेपालमा, गाह्रो छ। त्यही भएर अचेल सबै मान्छेहरू सबै विदेश जानु कारण यही भएर के, दुनियाँको महँगाइ। अब खै बालेन सरकार आउनुभयो के अरे, खै के गर्नुहुन्छ अब बालेनजीले। अलि यो स्कुलको उसहरू यस्तै यसो खानापिनाहरू यताउता अलि सस्तो सस्तो गरिदिए त हुन्थ्यो। के गर्छ, दिनभरि काम गर्यो, यसो 1000 रुपियाँ कमायो, साँझ बजार गयो खुर्लुत्तै, फेरि अर्को दिन खाने के। गाह्रो छ गाइस, गाह्रो छ जिन्दगी। अब इन्डिया पनि गइयो, अर्को ठाउँमा पनि कति बस्ने भनेर नेपालमै बसिने भइयो भनेको के अरे। छोरी पनि ठुलो भई, छोरी पनि तरुनी भई, अब यतै बसेर केही गर्नु पर्ला भनेर हो बुढाबुढी अब बसेको, खै के हुन्छ, गाह्रो छ जिन्दगी। यसरी भित्तामा पानी हाल्न पाए शीतलो हुन्थ्यो होला के अरे, यसरी हाल्न पाए, माथि टिनमा हाल्न पाए कति शीतलो हुन्थ्यो होला। के गर्ने, फेरि यसैको पनि लाइट बिलहरू धेरै आउँछ कि भन्नुपर्ने। टन्न पानी खुलाउनु पाए त शीतलो हुन्थ्यो होला। झन् भित्र हुपहुप्ती हुन्छ क्या हो। हेर्नु त यहाँ केटाकेटीलाई, अझै यिनीहरूलाई अझै खेलेर भ्याएको छैन ल। यिनीहरूको तिमीहरूको अघि बोरामा खेलेको गेम उसो गर्ने बिर्से उस भयो क्या मलाई। ल हेर्नु, खेल्दैछन् गाइस केटाकेटी। अब लाग्नु पऱ्यो फेरि घरतिर, खाना पकाउँदै। ल गाइस, यहाँ भात पनि पाक्दैछ, दाल र तरकारी पाकिसक्यो, अचार पनि रेडी भइसक्यो। नुन खुर्सानी, नुन खुर्सानी, नुन खुर्सानी। फेरि बाबा पनि आएर फुलपातीमा फुलहरूमा पानी हाल्दैछ। ल त गाइस, अब खानासाना खाइयो, अब लाग्यो के अरे नाइट वाकतिर। गाह्रो रहेछ गाइस, भ्लगर बन्न साह्रै गाह्रो रहेछ।
नाइट वाकतिर
बिना फोकटमा हिँड्यौँ भने मनी नो मनी। अब के गर्ने, अब त्यत्तिकै हिँड्दा नि ऐसो पैसाले नपुग्ने।
यस्तो गर्नु न हल्का।
हिँडौँ भने छैन, नहिँडौँ भने भ्लग बनाउनै गाह्रो यस्तो हुँदैछ।
मेरो खुट्टा यहाँ साका साकामा दुखेको
एक त यो मोबाइलले पनि मलाई टेन्सन गराएको छ, टेन्सन।
सो गाइस, आज हामी हेर्दैछौँ ल, आज सबैको ड्रेसअप चेन्ज भएको छ, यिनको पनि चेन्ज भयो, मेरो पनि चेन्ज भयो।
सो गाइस, आज म त दौडिन सकेँ।
मेरो छोरी त आज फुलमती जस्तो देखेछ है।
ब्लू ब्लू के सेम सेम हेर्नु न।
म पनि ब्लू, डार्क ब्लू।
हो के तिम्रो पनि होइन के कटु यो
बिरालोको आँखा झन् टल्किन्छ है।
म्याचिङ भनेको।
अनि यो ब्लू र यो ब्लू कहाँ ब्लू छ भाइ यो?
मैले यता उ हेर्नु, यता नदेखाउनु न।
ओम कुमारीको छोरी फुलकुमारी हो क्या।
होइन हल्का, मेरो नाम प्रेरणा हो।
फुल लाएर फुलकुमारी भनेको क्या।
ल गाइस, आज त चाँडै आइएछ क्या, सबै झिलेर मिलिरहेछ। दोकानहरू सबै चालु रहेछ।
खै जेसी साइडबाट हिँड्न,
साइडबाट हिँड्यो भने के हुन्छ अरे? तैँले के भन्यो त्यसरी अस्ति?
साइडबाट हिँड्न। म दुर्घटना होइन होइन,
यसको बाल होइन, माथि सानो लबड तल बानी, माथि बानी, ठुलो लबड तल बानी।
यस्तै होइन होइन।
हेर्नुहोस् गाइस, 2 दिन हिँड्छन्, फेरि वेट नाप्न जान्छन्, बार बार वेट नापेको नापेको गर्छन्। 2 दिनमा के घट्यो होला र?
66 किलो रहेछ।
तिमीहरूले
म नि घट्यो।
त भेरी घटिङ।
54।
ल हिँड।
54 भएँ।
ल ल ल,
छोरीको पनि देखाइन्।
Not देखाइ।
हाम्रो छोरी भागी।
ए यिनी घट्यो कि हेर्नु न भदै। 41।
घटिङ कि बढिङ?
2 केजी मात्र घटिङ कि त्यो पहिलाकै घटिङ।
उल्टै जित्यो अरे।
हम त इसको उल्टै उल्टै सिकाइ।
हेर्नुहोस् गाइस, अब आफू मगर परिएन, अब लाफाको अर्थ के, लाफाको के भन्छ भन्छन् केटीहरूले।
मलाई फेल गराइन्। अब नहीं सिखाएंगे।
अब लाफाको के भन्ने मैले त।
अब जहिले पनि
इसने मेरे को क्या बोला पता है? उल्टो सिखाएंगे, अब हम फेल होएंगे। अरे अब हम नहीं सिखाएंगे इसको।
मद्दत गरिङ। I am pass भइङ एन्ड देखाइङ टु you.
अलिअलि इङ्ग्लिस आइङ, यति यति इङ्ग्लिस आइङ इसको त्यही झारिङ।
ऊ ऊ ऊ ए यिनीहरू फेरि रेस्लिङहरू फेरि
You एक झापड लाफा खाइङ अनि आनन्द भइङ। गाइज, हाम्रो मम्मी दिनभरि सुतिङ, केही नगरिङ, हामी काम गरिङ सबै, त्यही नि हामी not घटिङ।
त्यहाँ हेर्न कस्तो मजाले देखियो त्यहाँ हेर्न।
My mummy always घटिङ। अनि here is our दिदी also घटिङ। Why I don't know.
And you are nothing पारिङ पारिङ।
Talk.
काम नगरेर घटेको रहेछु म।
हम तो हिँडिङ हिँडिङ अनि काम गरिङ, दिनभरि काम गरिङ, बिहानै 5:30 बजे कलेज गइङ, उतैबाट काममा गइङ, यसैले घटिङ हम तो।
काम गरिङ गरिङ कलेज गइङ बिहानै उठेर।
और ये तो क्यों नहीं घटिङ हमको तो पता नहीं।
हम धेरै खाइङ इसलिए not घटिङ।
हम जङ्क फुड नहीं छोड़ेंगे, खाएंगे इसलिए नहीं घटिङ।
Not घटिङ।
पनि छोड्न सक्दिनँ यार, छोड्छु भनेर कतिचोटि जङ्क फुड छोड्न खोजेँ, छोड्नै नसकिँ।
दिनमा 4 बार भुक लगिङ लगी।
सबै त्यही गाइज।
जति सक्यो खाएँ अनि हिँडेँ। नाइट वर्क हिँडेँ।
Guys, आइङ someone आइङ, I don't know is आइङ।
ऊ पछाडिबाट आइङ सेते सेते।
साइड साइड लागिङ,
लागिङ लागिङ।
ऊ हाम्रो के जाति भन्छन् यसलाई, रखवाला टाइसनज्यू। हल्का।
त्यसै रहिँ।
And my brother is talking झ्याउरे तालमा।
गर्मी भयो अल्सो, तर नट घटिङ। दिनभरि खेलिङ, my छाप्रा is very very दुखिङ।
यसलाई हो, सुई लगाएर कुकुर टोकेर।
फेरि पनि हिँड्यौँ, घटिङ।
तँलाई हो बाबु, तँलाई हो सुई लगाएको?
My leg piece is very very दुखी।
अँ मेरो माई खुट्टामा ढुङ्गा पसिङ अनि पछाडिबाट गाडी आइङ। वेट गाइज वेट, ओके। हेर्नु त यत्रो ठुलो ढुङ्गा हानिदिउँ क्या हो त, नटानी मम्मीलाई लाग्यो फेरि।
हानिङ हानिङ
अनि मम्मी कराइ रानो।
इधर तिनजना हिँडिङ हिँडिङ हामी त।
हाम्रो भाषा चाहिँ त्यही हो है गाइज, यसरी बोलिङ अनि कसैले धेरै नबुझिङ, झौरे तालमा बोलिङ हामी त।
अनि हामी चाहिँ यस्तै हो। अनि हामी चाहिँ आजको हाम्रो नाइट वक चाहिँ सकिसकेको छ। अनि नेक्स्ट भ्लग फेरि आउने नै छ भन्दै आजको यो भ्लग आन्टीले इन्ड गर्नुहुन्छ। म चाहिँ आन्टीको भ्लगमा आएको अवस्था।
के हो?
सब्सक्राइब जेसिन्त भ्लग
प्लिज subscribe.
अनि लाइक पनि गरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला। अनि हाम्रोलाई पनि फेरि हाम्रोलाई नभुल्नु होला।
के गर्ने, भ्लग छोटो छ, म स्विट ड्रिम चाहिँ भन्दिनँ अहिलेलाई, तर भन्न त पर्ने हो।
राति 12 बजी उठेर
अब के भन्ने हो र गाइस, अब घुमेर फिरेर आइयो, अब धेरै नघुमे पनि 2-4 किलो घटियो त खुसी लाग्यो।
Not घटिङ।
6 kg घटिङ आप तो।
अब गइङ बिहान कस्तो न भूत जस्तो।
अब त्यसको आँखा हेर त, हेर्न।
मम्मी
गाइस भूत, भूत गाइस, भूत, भूत डरायो भूत गाइस।
एक दिन
ए गरम
धेरै हल्ला नगरी।
Disturb me, okay?
गरम मोबाइल हेर्नु
ल अब हात खुट्टा धोइँ।
Please.
खै पानी ढोका
भदैसी।
ऊ यसलाई थगेला भ्ल्यात्तै बस्यो। आमा बा सुत्नु भइसक्यो, आराम गर्नु भइसक्यो। प्रेरणाको बाबा यहाँ छ।
भोलि बिहान आउँदैछ हाम्रो मिनी भ्लग, हेर्न नभुल्नु होला।
बाबु मिनी भ्लग आइसक्यो नि बा आज।
त्यो चाहिँ च्यालेन्ज खाले मिनी भ्लग हो, अर्को खाले मिनी भ्लग चाहिँ भोलि आउँछ।
ल ल ल त गाइस, आजलाई यति नै, फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा। Good night, bye
Bye bye. Like subscribe गर्न नभुलिदिनु होला। Bye bye.
bye.